नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको बारेमा चाहिँ धेरै साथीहरूले चाहिँ कुरिरहनु भएको थियो, कहिलेदेखि चाहिँ कारोबार हुन सक्ला भन्ने चाहिँ धेरै साथीहरू प्रतीक्षामा हुनुहुन्थ्यो। फाइनली चाहिँ यो कम्पनीको चाहिँ नेप्सेमा चाहिँ लिस्टिङ भइसकेको छ र यो कम्पनीको चाहिँ अब कहिलेदेखि कारोबार हुनेछ सोको बारेमा आज हामी भिडियोमा कुरा गर्नेछौँ र यसको ओपनिङ रेन्ज कति हुनेछ र यसमा चाहिँ हामीले कति रुपियाँसम्म चाहिँ सेकेन्डरी मार्केटबाट प्रफिट लिन सकेला सोको बारेमा चाहिँ आज हामी भिडियोमा कुरा गर्ने नै छौँ। त्यसको साथसाथमा चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ आज दोस्रो दिन रहेको थियो र सो दोस्रो दिनसम्म चाहिँ यो कम्पनीको चाहिँ कति किताको चाहिँ अहिलेसम्म कारोबार भइसकेको छ र यसको मूल्य कतिसम्म पुग्न सक्ला सोको बारेमा नि भिडियोमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू अब सुरुमा कुरा गरौँ हाम्रो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आज दोस्रो दिन रहेको थियो र आज दोस्रो दिनको कारोबारमा पनि यो कम्पनीले चाहिँ राम्रो मात्रामा चाहिँ पर्फर्मेन्स गर्न सफल भएको छ र यो कम्पनीले आज दोस्रो दिन पनि लगातार सर्किट हानेको छ। र आज यो कम्पनीको कुरा गर्ने हो भने चाहिँ यो कम्पनीको आज ओपनिङको कुरा गर्नु पर्दाखेरि 332 रुपियाँ 60 पैसामा आज यो ओपनिङ भएको थियो भने र सबैभन्दा हाई भनेको 365 रुपियाँ 70 पैसामा चाहिँ आज यो क्लोजिङ भएको छ र आज यो 9.98% को चाहिँ वृद्धि दर चाहिँ यसमा रहेको थियो र यसको मूल्य चाहिँ 332 रुपियाँबाट बढेर करिब 365 रुपियाँ पुगेको छ। आज दोस्रो दिन रहेको छ र आज कति किताको कारोबार भयो त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ आज नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ कुल किताको कारोबार चाहिँ आज जम्मा 170 किताको चाहिँ कारोबार भएको छ। जम्मा 170 किताको कारोबार भएको छ भने हिजो चाहिँ 210 रुपियाँ 210 किताको कारोबार भएको थियो भने आज 170 किताको कारोबार भएको छ। हिजोको तुलनामा आज चाहिँ कम किताको चाहिँ कारोबार भइसकेको छ। धेरै साथीहरूले चाहिँ गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको हेरेर धेरै साथीहरूले चाहिँ अहिले कम मात्रामा चाहिँ बेचिरहनु भएको छ, जसको कारणले चाहिँ यो कम्पनीको चाहिँ मूल्य धेरै माथि जान सक्ने सम्भावना चाहिँ एकदम प्रबल नै रहेको छ भनेर चाहिँ हामीले सजिलैसँग बुझ्न सक्दछौँ। र यस कम्पनीको आज कुल टर्नओभरको कुरा गर्ने हो भने करिब 60,856 रुपियाँ बराबरको चाहिँ आज यो कम्पनीको चाहिँ टर्नओभर चाहिँ रहेको थियो। त्यसै गरी चाहिँ अब भोलि शुक्रबार रहेको छ भने पर्सि आइतबारदेखि चाहिँ यो कम्पनीको फेरि पर्सि अवश्य पनि तेस्रो सर्किट लाग्छ भनेर चाहिँ हामीले सजिलैसँग चाहिँ अनुमान गर्न सक्नेछौँ। र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ यस कम्पनीको चाहिँ हाम्रो guardian micro life insurance secretary company भएको कारणले गर्दाखेरि सजिलै यो कम्पनीको पनि सोही अनुसारको चाहिँ मूल्य पुग्न सक्ने सम्भावना चाहिँ हामीले बुझ्न सक्दछौँ। साथीहरू यो भयो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको बारेमा चाहिँ। अब हामी कुरा गरौँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको बारेमा। साथीहरू क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले चाहिँ यस अगाडि चाहिँ लामो समयदेखि हाम्रो डिम्याटमा आएर धितोपत्र बोर्ड नेप्सेमा चाहिँ लिस्टेड हुन सकेको थिएन। फाइनल्ली चाहिँ यो company Crest micro life insurance चाहिँ हाम्रो नेप्सेमा चाहिँ लिस्टेड भइसकेको छ र नेप्सेमा लिस्टेड भएपछि जो जो साथीहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ परेको छ उहाँहरू सबैलाई चाहिँ बधाई रहेको छ। यो कम्पनीको चाहिँ आज चाहिँ नेप्सेमा चाहिँ सूचीकृत भइसकेको छ। आज बुधबार नेप्सेमा सूचीकृत भइसकेको छ र अब यो कम्पनीको कहिलेदेखि चाहिँ कारोबारमा जान्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको चाहिँ कारोबार चाहिँ भोलिदेखि हुनेछ। भोलिदेखि चाहिँ यो कम्पनीको चाहिँ कारोबारमा जानेछ, किनकि नेप्सेमा लिस्टेड भएको भोलिदेखि चाहिँ कारोबार हुने नेपालमा चलन रहेको छ। सोही अनुसार चाहिँ भोलि बिहिबार यो कम्पनीको चाहिँ फर्स्ट कारोबार हुन जाँदैछ र फर्स्ट कारोबार हुँदाखेरि स्वाभाविक रूपमा चाहिँ अस्ति नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको जस्तै भोलि 10:30 बजेदेखि चाहिँ 10:45 सम्म चाहिँ स्पेसल प्री ओपन सेसन हुनेछ र प्री ओपन सेसनमा म्याचिङ भएपछि बल्ल चाहिँ 10:45 पछि त्यसलाई चाहिँ कारोबारको रूपमा लगिनेछ र त्यसपछि चाहिँ कारोबार पूर्ण रूपमा चाहिँ सुचारू चाहिँ हुन थाल्नेछ। र आशा गरौँ यो कम्पनीको चाहिँ भोलि क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ 10% को चाहिँ पोजिटिभ लागेर ग्रान्ड ओपनिङ हुनेछ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। र साथीहरू अब कुरा गरौँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ भोलि पहिलो कारोबार रहेको छ भने यो कम्पनीको चाहिँ भोलि कति ओपनिङ रेन्ज होला तर यसको सेकेन्डरी मार्केटमा कति मूल्यसम्म पुग्न सक्ला त र यसले हामीलाई बोनस दिन सक्ने सम्भावना कति रहेको छ भने जो जो साथीहरूले चाहिँ यसको चाहिँ होल्डिङ गरिरहनु भएको छ उहाँहरूको चाहिँ पहिलो प्रश्नहरू रहेको छ। साथीहरू, क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको चाहिँ भोलि सूचीकृत हुँदाखेरि यसको पहिलो कारोबार अर्थात् ओपनिङ रेन्ज चाहिँ यसको नेटवर्थको आधारमा तोकिएको छ, जुन चाहिँ नेटवर्थदेखि नेटको 3 गुणाको बिचमा चाहिँ हुन आउँछ र यो कम्पनीको चाहिँ 100 रुपियाँ 86 पैसा यसको नेटवर्थ भएको कारणले गर्दाखेरि 100 रुपियाँ 86 पैसादेखि करिब 302 रुपियाँ 58 पैसाको बिचमा चाहिँ यो कम्पनीको चाहिँ भोलि ओपनिङ रेन्ज हुनेछ र यदि भोलि पोजिटिभ सर्किट लागेको खण्डमा चाहिँ यसमा पनि करिब 30 रुपियाँको चाहिँ वृद्धि भएर यो करिब 332 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ मूल्य पुग्नेछ। र यसको इपिएसको कुरा गर्नु पर्दाखेरि हाल करिब 86 पैसा रहेको छ, किनकि यो कम्पनी भर्खर नयाँ कम्पनी भएको कारणले गर्दाखेरि पनि यसको इपिएस चाहिँ जम्मा 86 रुपियाँ 86 पैसा रहेको छ। र यो कम्पनीले यही साल बोनस दिन्छ कि दिँदैन भन्ने धेरै साथीहरूको प्रश्न रहेको थियो। यो साल चाहिँ यो कम्पनीले चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम कम रहेको छ, किनकि यो कम्पनीको इपिएस चाहिँ एकदम थोरै रहेको छ र त्यसको साथसाथमा चाहिँ यो कम्पनी चाहिँ भर्खर नयाँ नयाँ कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यसको रिजर्भहरूमा पनि यी कम्पनीहरूले चाहिँ सुरुमै पहिलोमा चाहिँ थोरै आफ्नो रिजर्भमा नै धेरै बोनस दिएर चाहिँ कम्पनीलाई कमजोर बनाउनुभन्दा चाहिँ रिजर्भ कोषहरू चाहिँ मजबुत गरेर कम्पनीलाई चाहिँ थप सुदृढ बनाउँदाखेरि लानु चाहिँ कम्पनीलाई चाहिँ राम्रो हुने गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ कम्पनीले चाहिँ आगामी वर्षहरू चाहिँ आफ्नो बिजनेसहरू बढाउँदै गएको खण्डमा चाहिँ स्वाभाविक रूपमा यस कम्पनीले चाहिँ आफ्नो सेयर होल्डरलाई चाहिँ राम्रो मात्रामा चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी भनेर चाहिँ हामीले क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीलाई चिनेका छौँ। त्यस कारणले चाहिँ तपाईँले यदि यो कम्पनीलाई चाहिँ लङ टर्म रूपमा चाहिँ होल्ड गर्न चाहनुहुन्छ भने पनि तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ लङ टर्म रूपमा पनि होल्ड गर्न सक्नुहुनेछ भने, अर्थात् तपाईँले यो कम्पनीलाई चाहिँ यदि म बुल मार्केटको निम्ति चाहिँ बेच्छु भन्न चाहन्छु भने पनि तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ सो अवस्थामा पनि सेल गर्न सक्नुहुनेछ भने, अर्थात् यो कम्पनीलाई चाहिँ अब म नेप्सेमा चाहिँ लिस्टेड भएको खण्डमा लिस्टेड भइसक्यो होइन, भोलिदेखि त कारोबारमा जानेछ र यसको मूल्य जति उच्च मूल्यमा पुग्नेछ र सोही मूल्यमा चाहिँ म यो कम्पनीलाई बेच्छु भन्ने तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ भने सो पनि एकदम राम्रो प्रश्न रहनेछ। र यो कम्पनीको चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा कति मूल्य पुग्न त सोको बारेमा चाहिँ धेरै साथीहरूको प्रश्न प्रतिप्रश्नहरू रहिरहेको छ र त्यसमा विभिन्न साथीहरूको चाहिँ विभिन्न किसिमको चाहिँ धारणाहरू पनि रहेको छ। अब कुरा गरौँ यो कम्पनीको चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य कतिसम्म पुग्न सक्ला त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ स्वाभाविक रूपमा चाहिँ यो कम्पनी चाहिँ हाम्रो माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी रहेको छ। जसरी हाम्रो गार्जियन इन्सुरेन्स र त्यसै गरी नेपाल माइक्रो इन्सुरेन्स कम्पनी सेक्टरकै कम्पनी भएको कारणले गर्दाखेरि र यसको पनि बजारमा चाहिँ हामी लो क्याप कम्पनी भएको कम्पनी भनेर हामी बुझ्न सक्दछौँ र लो क्यापकै कम्पनी भएको कारणले गर्दाखेरि यसको बजारमा चाहिँ सप्लाई कम आएर डिमान्ड चाहिँ हाई आउन सक्ने सम्भावना चाहिँ एकदम उच्च नै हुन सक्छ भन्ने हामीले अनुमान गर्न सक्नेछौँ। र यो कम्पनीको चाहिँ अहिले तपाईँको करिब जेनरललाई निष्कासन गरेको कुल 22,50,000 कितामध्ये चाहिँ हाम्रो सर्वसाधारणमा रहेको करिब 18,45,000 किता र फरेन इम्प्लोइलाई निष्कासन गरेको 2,25,000 किता गरेर करिब 20,70,000 किता चाहिँ यो कम्पनीको चाहिँ सप्लाईको रूपमा आउनेछ भने त्यसै गरी 1,22,500 किता जुन म्युचुअल फन्डलाई रहेको छ सो चाहिँ 6 महिनाको लकिङ पिरियड हुने गर्छ र त्यसै गरी कम्पनीको कर्मचारीहरूलाई रहेको करिब 67,500 किता पनि सो पनि करिब 3 वर्षको लकिङ पिरियड भएको कारणले गर्दाखेरि बजारमा सेयर सप्लाईको रूपमा आउने भनेको करिब 20,70,000 किता नै रहेको हुने गर्छ र सो कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ बजारमा चाहिँ सेयर सप्लाईको रूपमा आउने भनेको 20,70,000 किता नै भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीलाई जति सक्दो मात्रामा चाहिँ तपाईँले यसलाई होल्ड गर्नुभयो यसको सेकेन्डरी मार्केटमा सोही अनुसारको चाहिँ मूल्य पुग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल मात्रामा चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ जो जो साथीहरू क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको चाहिँ होल्ड गरिरहनु भएको छ उहाँहरूले चाहिँ यो कम्पनीको चाहिँ यदि तपाईँलाई बेच्नु नै परेको खण्डमा चाहिँ पिक मूल्यमा पुगेको खण्डमा चाहिँ बेच्न सक्नुहुनेछ। जसरी गार्जियन चाहिँ तपाईँको 16-17वटा चाहिँ सर्किट लागेर चाहिँ लगातार मात्रामा चाहिँ माथि पुगिरहेको अवस्था रहेको छ भने सोही अवस्थामा चाहिँ यो कम्पनी जुन Crest micro life insurance limited कम्पनीको पनि हामीले करिब यसमा पनि थुप्रै मात्रामा चाहिँ सर्किट लाग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ र त्यसको लागि चाहिँ जो जो साथीहरूले चाहिँ यो कम्पनी चाहिँ होल्ड गरिरहनु भएको छ उहाँहरूले चाहिँ यो कम्पनीलाई चाहिँ एकदम होल्ड गरेको खण्डमा चाहिँ यसको मूल्य चाहिँ अझ माथि जान सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ।
अब धेरै साथीहरूले चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ हाम्रो के गार्जियन माइक्रो लाइफ इन्सुरेन्स जस्तै यसले चाहिँ हाम्रो राइट सेयर निष्कासन गर्ला त भन्ने कुरा पनि धेरैले गरिरहनु भएको थियो। राइट सेयर निष्कासन गर्ने नगर्ने भनेको जहिले पनि त्यो कम्पनीको चाहिँ सञ्चालक समितिमा चाहिँ भर पर्ने हुन्छ। सो कारणले गर्दाखेरि Crest micro life insurance, Nepal micro life insurance कम्पनीले तत्काल राइट सेयर निष्कासन गर्छन् कि गर्दैनन् भन्ने कुरो चाहिँ सो कम्पनीको सञ्चालक समितिमै भर पर्ने भएको कारणले गर्दा एकिङ तथ्याङ्क अहिले नै यही नै हुनसक्छ भन्ने भन्न चाहिँ गाह्रो हुनेछ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ फिक्स अहिले चाहिँ छैन, यो कम्पनीले राइट सेयर निष्कासन गर्छ कि गर्दैन। यदि राइट सेयर निष्कासन गरे पनि नगरे तापनि यो कम्पनीको प्रतिकिता चाहिँ सजिलै चाहिँ तपाईँको 1500देखि 2000 पुग्न सक्ने सम्भावना रहेको छ र हामीले 10 किताको चाहिँ करिब 20,000 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ प्रफिट लिन सक्ने सम्भावना चाहिँ एकदम उच्च रहेको छ। साथीहरू, क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ मूल्य कतिसम्म पुग्न सक्ला र यो कम्पनीको चाहिँ भोलि कारोबारमा कतिको एक्साइटेड हुनुहुन्छ अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।